दर्शक वृन्द, यहाँहरू सबैलाई नमस्ते।
नमस्ते सबैलाई।
आज एकदमै खसीको मासु छ हामीसँग चाहिँ। खसीको मासु, त्यहाँदेखि भात, साथमा चाहिँ कागती अनि पिरो लाम्चे खुर्सानी, अनि यो सबैलाई पचाउने ज्वाइँ परेको डिउ क्या यो।
खसीको मासु, खुर्सानी, डिउ,
This is dew, mountain dew.
खाऊ खाऊ खाऊ,
अब बजा मलाई धेरै गफ नगरौँ।
यहाँ छ, छानेर खाऊ।
म प्रायः भन्ने गरेको छु, मलाई चाहिँ मासु मांस भन्दा पनि त्यो मासु मांसबाट निस्किएको सुप, यो चाहिँ तरकारीको सुप चाहिँ दामी लाग्छ।
यता यता नानी तातो छ है। तिते करेली र आलु पनि छ।
मासु। मान्छे।
भाइ चाहिँ खालि निहुँ नदेखि गर्दैन है।
कान्छी बाबु।
पिरो छ खुर्सानी त। खाऊ न माम, खाऊ त। पिरो बाडु जस्तै लाग्यो।
कत्रो आयो बाडु। मजाले कान खान्छु पो त दिदी।
खाइदिउँ न। माम खाऊ नि त।
खाएँ त।
माम चाहिँ ठुल्ठुला घाँस गम्की गम।
तर बन्दै पिरो छ नि त्यो खुर्सानी त।
हो र, यो मैले खाएको त पिरो बाडु जस्तै लाग्यो मलाई।
मेरोमा पनि पिरो छ।
के भएको यस्तो?
कलिलो कारण नि अलिक।
मेरो भाषा खाएको मलाई त खासै पिरो लाग्यो।
राखिदिउँ। पिरो छ है।
पिरो हो र? अचम्म भएछ त मेरो त जीवन खराब त।
अरू कति बजी पुग्नु? नानी चाहिँ डिउ र पानीले नै भुँडी भर्छ अनि। माम चाहिँ खाऊ न गम्की गम।
गाइस, यो चाहिँ नि डिउ हो।
गाइस।
कस्तो होला गाइस?
अलिक ठुल्ठुला घाँस गाइस। र ल्याउनु ब्रेडमा।
भयो।
बासी। गाइस, सबै केटी हुन् कि माउलाको वडालेको हुन् कि?
ला, माम पो उफ्रियो त गाइस मेरो त। माम पो उफ्रियो त भाइ।
यो
हो, कोही कलिया हुन्छ नि त, उँधो उयो फेदतिर पिरो छ।
गाइस, कस्तो मिठो छ भनिदिउँ, कस्तो नमिठो छ भनिदिउँ। कान्छीको मम्मीको त राम्रै छैन।
खाना ल्याऊ।
पुग्यो नि मलाई।
बाबा फर्स्ट काट्नु भयो।
साथीहरूलाई एउटा खुसी मेरो सेयर गर्न चाहन्छु। आजभन्दा दुई दिन अगाडि पूर्वेली राइडर युट्युब च्यानलमा 5000 सब्सक्राइबर पुग्नु भएको छ, 5K। त्यसैले यो रमाइलो च्यानललाई पनि 5K बनाइदिनु होला चाँडै है त। भात हाल्नु थाल्यो,
अनि पुग्यो नि त।
किन धेरै खानु अहिले? खान्छु भात खानु कुन्टे
त्यही त म कुन्टे भनेको भाइलाई।
मासुमा भन्दै पिरो हाल्नु झन् पिरो हाल्नु नि अलिअलि। म
भाइ खाँदैन।
खान्छु।
खोर्सानी खानुपर्छ बरु, भाइले पनि खानु पऱ्यो नि त।
खुर्सानी खानु
होइन, लसुन धेरै झोल लगाइदियो, खोर्सानी लगायो भने भाइले खाँदैन नि धेरै।
के
हालेको हालेको गर्छ अहिले ननिल्नलाई। त्यो निल्ने अनि मात्रै, अब त्यो निलेर मात्रै मुखको निलिसक्ने अनि मात्रै हाल्ने, बुझ्यो? हड्डी अड्केला।
बारेमा भात र नाच्नु।
कति ज्ञानी छोरो हौ।
हेरो मैले राख्नु नि त।
भाइ त त्यसले के चिपिच्याल्लै भएछ।
त्यसले खोकी लाग्यो नि त अनि तेल ठोकिदिएको बसेरी।